गोर्खा भाइयों बहनों, दाजुओं भाउजूओं, लेडियों जेंटलमैनों, सबसे पहले आपने अपने भाषा, अपने संस्कृति और अपने पहचान के लिए आपके वीर गोरखाओं ने जो बलिदान दिया उसके लिए मैं सारा हिंदुस्तान की तरफ से बधाई और सम्मान जाहिर करना चाहता हूं। मित्रों, हिंदुस्तान के कोई ऐसा लड़ाई ना हो जिसमें हमारे गोरखाओं ने अपना बलिदान नहीं दिया हो।
कति महिना भइसक्यो तपाईँले मन्त्री परिषद पनि विस्तार गर्न सक्नु भएको छैन, खालि मान्छे थर्काउनुहुन्छ, के गर्न खोज्नु भएको हो यो?
भन्दैछ तपाईँ पनि ती पठा मान्छे हो काम हुँदैछ, काम भइरहेको छ, किन भएन? उखाल्टो खन्यो फेरि पुऱ्यो, फेरि पुर्छ, फेरि जान्छ, काम एउटा जताभरि काम त हुनु बेला भइरहेको छ।
विदेशतिरका नेताले चाहिँ नुन दियो भने सुन बनाउँछन्, तपाईँ चाहिँ सुनलाई नुन बनाइदिनु भयो तपाईँले।
ए बाबा भनेदेखिलाई यो सुन तस्करको कुरा कसले त भन्यो, कुन देशमा के भनेदेखिलाई नुनलाई सुन बनाएको छ भने तपाईँले कहाँ सुन एउटा नेपालमा भएको एउटा सुन खानी पनि भने हामीले खोज्न सकिरहेको छैन भनेदेखिलाई। त्यसै तपाईँ सुन सुन भनेर हावा कुरो गर्ने भने तपाईँ बढ्दा बोल्दैन तपाईँहरू, मलाई थाहा छैन, तपाईँ न्यु खोजिरहनु भएको छ भनेदेखिलाई।
त्यही बेला माने मतपत्र हाल्ने जुन बाकस छ त्यो बाकसमा पनि यसो हात घुसायो होला, माने त्यो मतपत्रलाई यसो ल्याएर फाडे पनि होला, तर च्याते नै भन्ने चाहिँ म भन्न सक्दिनँ। त्यो कुरा त छोराले चुनाव नउठेपछि जिताउने त छोरीलाई नै हो। दोस्रो कुरा रेणु छोरी मात्रै होइनन्, माओवादी पार्टीको एउटा इमान्दार लगनशील कार्यकर्ता पनि हुन्। त्यसले पुष्टि गर्छ कि उहाँ आफैले अनुहार हेरेपछि अहिले माने यो चुनावमा नयाँ शक्तिको अनुहार कस्तो देखियो।
देखो, नारी जो है दो प्रकार का होता है, एक ये नारी है और दूसरी ये नारी है। जब मैं काठमांडू आया था तो काठमांडू में पहली बार एयरपोर्ट में मैंने वो ज्योति मगर को देखा, उसके बाद मेरी आंख जो है ऐसे के ऐसा रह गया है। करो ना कपालभाति करते रहो।
तपाईँको अलि एकपटक प्रश्न दोहोऱ्याउनु भने राम्रो हो, किनभने सुन्दा मैले कस्तो सुने, विदेशमा किन मनोज गजुरेल केटी मान
फेरि दोहोऱ्याए
हाल्दै हुन्छ के
के गरौँ नि?
होइन, अघि क्वेसन हाल्दै मनोज गजुरेलले किन विदेश केटी मान?
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीको मेरो सोमा म तपाईँलाई स्वागत गर्छु। आज मैले नेपालका नम्बर 1 कमेडियन, स्ट्यान्डअप कमेडियन भन्न रुचाउँछु। आज म मनोज गजुरेललाई मेरो सोमा अतिथिको रूपमा निम्त्याएको छु। आज मैले उहाँलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा, यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चर्चित भारतका बाबाजी रामदेव बनाउने प्रयत्न गरेको छु। मेरो सो हेरेर तपाईँले हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, आजको मेरो अतिथि नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एकजना होनहार कलाकार मनोज गजुरेललाई स्वागत गरौँ।
मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड, मेरै अनलाइन टिभी। नमस्कार, म हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब अनलाइन टेलिभिजन मेरो अनलाइन टिभी।
दाइ, तपाईँसँग इन्टरभ्यू लिन आउनुभन्दा अगाडि मैले यसो हेरेँ र तपाईँको धेरै इन्टरभ्यूहरू हेर्दाखेरि धेरै विदेशमा तपाईँका प्रस्तुतिहरू, स्टेज पर्फर्मेन्सहरू पनि हेरियो। तपाईँ सायद 195 मध्ये 50% करिब हाराहारी मुलुक पुगिसक्नु भएको छ, सही छु म?
सही अलि हुनुभएको छैन, अहिले यसलाई असही मात्रै दिन्छु म, किनभने पुग्न पुग्न लागेको चाहिँ छ। तर अब चाहिँ विदेश यात्रा घटाउनु पर्ला कि जस्तो छ, किनभने देशभित्रै थुप्रै प्रदेशहरू बन्दैछन्, ती प्रदेशमा पनि जोडिनु छ, जोड्नु छ। त्यसले गर्दाखेरि तपाईँको प्रश्नको उत्तर पनि अलिकति कूटनीतिक भाषामै भने होला मैले, आधा उधी भएको छैन, हुने प्रयासमा छ। म मोदी बनेपछि बेलायतमा पनि बीबीसीको हिन्दी सेवाले मेरो अन्तर्वार्ता लियो, आफ्नै स्टुडियोमा बोलाएर। त्यो पनि मलाई लाग्छ नेपाली हास्य व्यङ्ग्य को इतिहासमा एउटा व्यङ्ग्यकारलाई बीबीसीले आफ्नो स्टुडियोमा लगेर अन्तर्वार्ता दिनु, यो पनि एउटा सम्झना लायक कुरो हो। त्यसै गरी बीबीसीको अनलाइनले त लगभग 3-4 पेजको मेरो बारेमा स्टोरी नै गर्यो। त्यस कारणले गर्दा यो मेरो भन्दा पनि नेपाली कलाकारितालाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याउने एउटा माध्यम पनि बन्यो मोदीको क्यारिकेचर। र नेपाली कलाकारहरू पनि अब नेपाली सिमानाका विषयवस्तु मात्रै होइन है, अन्तर्राष्ट्रिय विषयवस्तु पनि छुन सक्छन् भन्ने एउटा मार्ग निर्देश पनि गरेको,
एउटा ग्लोबल मार्केटमा जाने एउटा कोसिस पनि थियो त्यो।
कोसे ढुङ्गो पनि थियो त्यो। हजुर हजुर।
जस्तो अब यो मोदीको यति धेरै चर्चा गरिसकेपछि अब गोर्खाल्यान्डमा अहिले आन्दोलन पनि चलिरहेछ, नेपालीहरूले हामीले भरपुर सपोर्ट पनि गऱ्यौँ होइन। यो कन्टेक्स्टमा मोदीज्यूले चाहिँ अब अहिले केही बोल्नुभयो गोर्खाल्यान्डवासीलाई पनि सम्बोधन गर्दै र नेपाली भाषीहरू जो गोर्खाल्यान्डमा हुनुहुन्छ, त्यसै गरी नेपाली हामी जो छौँ हामीले पनि सपोर्ट गरिरहेछौँ, हामीलाई सम्बोधन गर्दै केही भन्नुभयो उहाँले?
अब यो अन्तर्राष्ट्रिय विषय हो, उहाँहरूको आन्तरिक मामिला हो, यसमा हामीले बोलेर यसको नेगेटिभ पोजिटिभ दुइटै अर्थ राख्नु हुँदैन। त्यस कारणले गर्दा म गम्भीर राजनीतिक विषय बोल्न चाहन्न, खास गरी गोर्खाल्यान्डको विषयमा। तर यति त भन्न पाइयो नि त, नरे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै गोर्खाल्यान्ड। संसारको जुनसुकै कुनामा गोर्खा नामका प्रान्तहरू छुटिँदाखेरि, रेस्टुरेन्टहरू भेटिँदाखेरि, गोर्खा नामका कुनै त्यस्ता संस्था भेट्दा मलाई गर्व लाग्छ। अहिले यति भने अब मोदीजीले सायद के भन्नुहुन्छ होला होइन?
कसरी देख्नुभयो होला अलिकति जाउँ न।
मेरे प्यारे गोरखा भाइयों बहनों, दाजुओं भाउजूओं, लेडियों जेंटलमैनों, सबसे पहले आपने अपने भाषा, अपने संस्कृति और अपने पहचान के लिए आपके वीर गोरखाओं ने जो बलिदान दिया उसके लिए मैं सारा हिंदुस्तान की तरफ से बधाई और सम्मान जाहिर करना चाहता हूं। मित्रों, हिंदुस्तान के कोई ऐसा लड़ाई ना हो जिसमें हमारे गोरखाओं ने अपना बलिदान नहीं दिया हो। इसीलिए मेरे मन में एक स्वतंत्र गोरखालैंड का चाहना तो चल रही है, लेकिन हमारे ममता बनर्जी जी का इंटरनल भाव क्या है, उनका इच्छा क्या है, उनको ओवरटेक करके हम नहीं जा सकते हैं। इसीलिए मैं इतना कह सकता हूं, मैं पहली बार नेपाल गया था तो नेपाली ने मुझे बहुत ताली दिया, बहुत सम्मान दिया। जब दूसरी बार हमने नाकाबंदी लगाया उसके बाद वो सम्मान नहीं रहा। इसीलिए नेपाल में हो, दार्जिलिंग में हो या सिक्किम में हो, नाकाबंदी ने हमारा इमेज बर्बाद कर सकता है। इसीलिए मैं प्रांतीय सरकार, केंद्र सरकार, सारे पड़ोसियों को यही कहना चाहता हूं मित्रों कि ये नाकाबंदी के लफड़ा में ना पड़े, दुनिया को इसी में कल्याण।
Thank you so much दाइ।
लामो भयो मोदीजीको, लामो भए पनि दामी छ नि त।
दामी छ। तर दाइले अब मैले यो तपाईँलाई यत्तिकै यो कन्टेक्स्ट सोधिदिएँ, तर सबै कुराहरू यसरी त्यो अपडेटेड सबै इस्युहरूमा कसरी हुनुहुन्छ दाइ? एउटा कमेडियनलाई त्यो हुन कतिको जरुरी छ?
म होलसेलमा व्यङ्ग्य गर्दिनँ नि त, म खुद्रा भनेको त्यसको मिहिन पारामा गहिराइमा गएर मैले यो बोलिरहँदाखेरि यो त अन्तर्राष्ट्रिय कुरो भयो, मैले सुरुमै क्लियर गरिदिइसकेँ यो उहाँहरूको आन्तरिक मामला हो, यसमा हामीले बोल्नु हुँदैन। भने यसमा व्यङ्ग्य गरिरहँदा खास गरी राजनीतिक व्यङ्ग्य गरिरहँदा अझै खास गरी अन्तर्राष्ट्रिय विषयमा व्यङ्ग्य गरिरहँदा त्यो देशसँगको हाम्रो कूटनीतिक सम्बन्ध, भोलिका दिनमा टेबल टक गर्दाखेरि आँखा जुधाएर बोल्ने हैसियतले बोल्नुपर्छ। अहिले इन्टरनेटमा, युट्युब
त्यो त अध्ययन कसरी गर्नुहुन्छ दाइ?
अध्ययनका त सही उपाय छन्, सामाजिक सञ्जाल छ, समाचारहरू छन्। त्यसै गरी व्यङ्ग्य लेख्छु पनि, लेख्नका लागि पढ्नुपर्छ। त्यसले गर्दा विषयवस्तुको चयन र त्यो अध्ययन चाहिँ अध्ययन पनि एउटा कर्मै हो। आफ्नो सिर्जनाको पहिलो कर्म अध्ययन हो। अध्ययन बिनाको सिर्जना चाहिँ त्यो अर्थहीन रहन्छ।
तर धेरै कलाकारहरूले यो जस्तो समाचारहरूसँग आफूलाई अपडेटेड नगराउने, समसामयिक सन्दर्भमा त्यति ज्ञान नराख्ने त्यस्तोहरू देखिन्छ नि। त्यसमा म कमेडियन्सलाई चाहिँ अलिकति त्यसमा चाहिँ एक्सेप्सनल केसमा राख्छु, किनभने उहाँहरू तपाईँ लगायत कतिपय कमेडियन्स चाहिँ यो परिवर्तित राजनीतिक घटनाक्रमप्रति पनि सचेत हुनुहुन्छ, सँगसँगै मैले भने नि अरू करेन्ट अफेयर्सको इस्युसँग पनि हुनुहुन्छ।
वास्तवमा अहिले जनतामा के छ भने देशमा के भइरहेको छ राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक गतिविधि भन्ने कुरो थाहा पाउन दुईटा माध्यम छन्, एउटा न्युज, दोस्रो कमेडी। कमेडीले ह्युमरस पारामा त्यो न्युज डेलिभरी गरिरहेको हुन्छ, न्युजले डाइरेक्ट। त्यसले गर्दाखेरि कमेडियनहरू अ काइन्ड अफ जर्नलिस्ट पनि हुन्। म त भन्छु कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पहिलो, दोस्रो, तेस्रो अङ्ग होइन, सञ्चार माध्यम चौथो अङ्ग भने जस्तै यो कमेडी चाहिँ चौथो मात्रै होइन, यो सर्वाङ्ग हो। किनभने हामीले समाजका सबै पाटाहरू छुनुपर्छ नि त।
नेपाली कमेडीले पनि त्यो विषय समेटेको छ जस्तो लाग्छ।
एकदमै, किनभने अहिले नेपालमा कमेडी सिनेमाको कुरो गर्नुहोस् अथवा पत्र पत्रिकामा आउने हास्य व्यङ्ग्य लेखहरूको कुरा गर्नुहोस्, कार्टुनप्रतिको क्रेजलाई हेर्नुहोस् या स्टेज सोहरूमा कमेडियनहरूप्रतिको आकर्षण हेर्नुहोस्, यी सबै चिजको अर्थ के हो त भन्दाखेरि यिनीहरू मनोरञ्जनका साधन मात्रै होइनन्, सूचना सम्प्रेषणका रमाइला सञ्चार माध्यम हुन् भन्ने बुझ्छ जनताले।
दाइ, अब यो कमेडीको कुरा गर्दाखेरि चाहिँ तपाईँ यो क्षेत्रमा आजभन्दा कहिले कति अगाडिदेखि लाग्नुभयो र कोबाट इन्सपायर हुनुहुन्थ्यो? यो त एकदम सामान्य क्वेसन हो हुन चाहिँ।
होइन, गम्भीर क्वेसन हो। किन गम्भीर हो भने मेरो जन्म नै एकदम भिरमा भएको थियो। ताप्लेजुङ जिल्ला मामाङखे गाउँ, जहाँ गाडीबाट उत्रेर अझै पनि 3 दिन हिँड्नुपर्छ। त्यहाँका सायद है म सम्झिन्छु, सायद मैले पहिलोपटक पाइला टेकेको धरतीमा पनि हाँसोका केही धुनहरू गुन्जिया थिए कि, त्यसको वेब मेरो बाल मस्तिष्कमा पर्यो कि, मैले त्यसलाई पनि बिर्सिनु हुँदैन। त्यस पछाडि मेरो परिवारमै पनि मेरो आमा गीत गाउनुहुन्छ अलिअलि, फाटेको सारी सात गाँठा पारी हिँड्दथे लाएर, झरिन घाम गर्दथे काम आधा पेट खाएर भने आमाको अथवा मेरो पिताजी त हुनुहुन्न, त्यसको प्रभाव पनि मलाई पर्यो होला। त्यस पछाडि मेरो आफ्नै स्वभाव पनि ठट्यौलो स्वभाव थियो
सानैबाट नि।
म सम्झन्छु ती घटनाहरू। मैले थुप्रै मान्छेलाई झुक्याएको छु जति म कलाकार थिइनँ। कहिले ताप्लेजुङमा म मामा घरमा बस्थेँ खेबाङमा, त्यो बेला मैले थुप्रै मान्छेलाई चराचुरुङ्गीको आवाज निकालेर झुक्याएको छु, तराई कुकुर बनाएर झुक्याएको छु। कहिले मैले तराईमा आउँदाखेरि सर्पले भ्यागुत्तो खाँदा जुन आवाज निकाल्छ त्यसको आवाज निकालेर घरको आँगनमा, आँगनको पिँडालुको रुखमुनि लुकेर आँगनमा बस्ने मान्छेलाई तर्साएको छु। त्यसै गरी मैले खाना पकाइरहेकी आमा बच्चालाई कोक्रोमा राखेकी छिन्, आफन्त, मेरी आमा होइन है, कुनै आमा बच्चाको कोक्रो छेउमा गएर म बच्चाको आवाज निकालेर आमालाई अत्याएको छु। म नलो नलो छन कने नरु भने फेरि रुन्छस्, चुप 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 छ्याबाज।
दाइ, यो कलाहरू त कुनै पनि मिडियामा आएको थिएन कि जस्तो लागिरहेछ मलाई। हामी लक्की हौँ अथवा कुनै मिडियामा तपाईँले यो प्रस्तुतिहरू पनि दिनुभएको थियो?
बोलिया थियो, खोइ दिएनन् होला, तपाईँले दिनुहुने हो, लकी हुनुहुने।
अनि दाइ त्यसपछि अब तपाईँ ताप्लेजुङमा जन्मनु भयो, मामाङ्खेमा एउटा चाहिँ विकट क्षेत्र नै भनौँ त्यसलाई। अनि त्यसपछि तपाईँ झापा झर्दै अनि त्यसपछि जे होस् बाल्यकालदेखि नै जान अन्जान रूपमा तपाईँको कलाकारिता यात्रा चाहिँ अगाडि बढ्यो। तर तपाईँले पहिलो स्टेज पर्फर्मेन्स अथवा साँच्चै तपाईँको करियरमा एउटा सम्झन लायक त्यस्तो क्षण चाहिँ कहिले थियो?
ओके, 42 सालतिर हुनुपर्छ, साल यकिन छैन, 41, ओके, 41-42 सालतिर झापामा पञ्चायत विरोधी आन्दोलन चलाएर छ।
ठ्याक्कै म जन्मेको सालमा रहेछ।
म बच्चा थिएँ, 42 भनेको 12 वर्षको थिएँ। त्यो बेला नाटक गर्नुभएको थियो पञ्चायत विरोधी अभियानमा लागेकाहरूले, र मैले त्यहाँ बाल रोल गरेको थिएँ बच्चाको, र मैले एउटा डायलग पाएको थिएँ। मेरो पहिलो पहिलो प्रस्तुति भनौँ न, मैले त्यो पनि बिर्सिनु हुँदैन। घिमिरे बा हुनुहुन्थ्यो मेरो बुवाको रोलमा, अनि बालाई
ए कान्छा,
अनि हजुर बा
त्यहाँ सलाई छ ले
भन्नुहुन्थ्यो। अनि मैले त्यो उहाँले लगाएको वेस्टकोट छामेर कहाँ बा भन्नु पर्थ्यो। मेरो डायलग यति थियो र पहिलो डायलग पनि यही थियो। र मैले त्यो कहाँ बा यसरी भनेको थिएँ, यसरी भनेको थिएँ कि मलाई के सिकाइएको थियो भने जे लेखेको छ त्यही बोल्नुपर्छ। क ह आकार हा क हाँ हो नि त। अनि मैले बोल्दा पनि कहाँ बा भनेको थिएँ। त्यसले चाहिँ दर्शकलाई खुब हँसाएको थियो। खासमा त्यो हाँस्ने डायलग त थिएन, तर मलाई गुरुहरूले के सिकाउनु भएको थियो, जे लेखेको छ त्यही भन्नुपर्छ है, कहाँ बा भनेपछि दर्शक हाँस्नु भएको थियो। मेरो पहिलो प्रस्तुति यो। दोस्रो सम्झिएको चाहिँ 45 सालमा दमकमा पढ्थेँ, हिमालय माविमा शुक्रबार कार्यक्रम भएको थियो, प्यारोडी गीत गाएको थिएँ कुसुमे रुमालको, खुब हिट थियो। तिमी नभए जिन्दगानी काँडासरी छ, यसको प्यारोडी गाएको थिएँ मैले, रक्सीलाई विषय बनाएर। रक्सी नभए जिन्दगानी मरेसरी छ, फेरि पनि रक्सी नभई हुँदै हुँदैन, रक्सी नभए। म्युजिक आउँछ बिचमा। कहिले काहीँ चुरोट तान्दा धुवाँ फोक्सोमा पसेर खोक्न थाल्छन् रगत सरी, टोयलेट भित्र बसेर भित्र भित्रै खाइसक्यो चुरोट र रक्सीले, अनि भन्छन् खाइ है बोक्सीले। यो प्यारोडी म सम्झिन्छु।
पुरै सोसियल मेसेज सहितको थिएछ होइन दाइ?
त्यसको पनि कारण छ। मेरो अलिकति पारिवारिक ब्याकग्राउन्ड चाहिँ अलिक पोलिटिकल ब्याकग्राउन्ड थियो। मेरो दाईहरू, दाईका साथीहरू, अनि त्यसमा पनि अब पञ्चायत विरोधी गतिविधि गर्ने बहुदलवादीहरूको ओहोरदोहोर, यी सबै चिजले मलाई नजानिदो हिसाबले अलिकति सोसियल म्यासेजहरूतर्फ उन्मुख गरेछ त्यो बेला। सायद त्यसैको प्रभावले अहिले पनि म आफूलाई कमेडियन एक्टरभन्दा पनि कमेडियन एक्टिभिस्टको रूपमा चिनाउँदा गर्व गर्छु। र यो लाइक डिसलाइक नम्बर 1 TRP भन्दा पनि आवश्यकता के हो समाज र देशको, त्यो प्रति मेरो हास्य व्यङ्ग्य उन्मुख हुन्छ। 45 सालमै म सँगसँगै अर्को पनि एउटा समाचार भनेको थिएँ। त्यो बेला अहिले जसरी संसद गतिविधि भन्ने कार्यक्रम आउँछ, त्यस्तै आज राष्ट्रिय पञ्चायतमा के भयो भन्ने कार्यक्रम आउँथ्यो रेडियोमा, त्यसको पनि प्यारोडी बनाएको थिएँ। नमस्कार, यो हडबडे रेडियोको गडबडे समाचार हो। अब कुनै के कान्टङ कुन्टुङबाट समाचार सुन्नुहोस्। आज राष्ट्रिय पञ्चायतमा बसेको बैठकले घर जग्गा विहीन जनतालाई ओइलेनी माटोबाट हटाई लाठी र मुङ्ग्रीले ठटाई उत्तरतिर खेदाउने कुरा पारित गरेको छ भनेको। त्यहाँ त स्कुलमा त आतङ्कमा लु यसलाई कसले उचालिरहेछ पछाडिबाट। यो 45 सालको घटना, किनभने पञ्चायत विरोधी आन्दोलन चरम उत्कर्षमा पुग्न आँटेको रहेछ, अनि उत्तरतिर चाइना रहेछ। त्यो मैले कुनै योजना कसैलाई सिकाएर भने पनि होइन, तर यसले पञ्चायत विरोधी कुरा पनि गर्यो, उत्तरतिर पनि कुरा गर्यो, लाठी र मुङ्ग्रीले ठटाउने कुरा गर्यो। त्यसपछि अलिकति त्यहाँको प्रशासनको पनि थोरै कर्के नजर म प्रति पर्यो र त्यही मौकामा दाइले काठमाडौँ आइज भनेर बोलाउनु भयो, अनि म काठमाडौँ आएँ 45 सालमा।
जस्तो दाइ अब तपाईँसँग अरू दुई चारवटा महत्त्वपूर्ण क्वेसनहरू पनि मैले गर्नुपर्नेछ आजको दिनमा। त्योभन्दा अगाडि अलिकति यो एउटा फेरि अर्को एउटा चाहिँ तपाईँले साह्रै राम्रो प्रचण्डको पनि क्यारिकेचर गर्नुहुन्छ। तपाईँलाई मैले अहिले प्रचण्ड बनाएर एक दुईवटा बडो समसामयिक क्वेसनहरू गर्छु दाइ, यदि तपाईँ तयार हुनुहुन्छ भने। जस्तो यो अहिले त्यो गर्नुभयो दाइ,
त्यसो गर्नु पर्यो। र अब एउटा यो भनिरहँदा प्रचण्डजीको परम्परागत नक्कलको जुन शैली छ अब हामीले परिवर्तन गर्नुपर्छ, किनभने उहाँ हल्लिन छोड्नुभयो नम्बर 1। नम्बर 2, हामीले जिस्क्याउँदा जिस्क्याउँदा उहाँको मने पनि 90% हटिसक्यो, तर बेला बेला औँलो जुन चल्छ यो औँलो चाहिँ घटिसकेको छैन, त्यसरी बुझिदिनु होला।
जस्तो तपाईँको कार्यकर्ताले भरतपुरमा मतपत्र नराम्ररी च्याते, किन यस्तो निर्देशन दिनुभयो प्रचण्डज्यू?
मने गम्भीर प्रश्न उठाउनु भएको छ। मतपत्र च्यातियो, तोडफोड भयो, तर हाम्रा पार्टीका कार्यकर्ताले नि गरे भन्ने न त कुनै सीसीटीभी फुटेज छ, न त कुनै प्रमाण छ। यो सरासर एमालेका साथीहरूले मने हाम्रो बदनामी गर्नका लागि फैलाएको अफवाह हो भन्ने मेरो ठम्याइ छ। म पनि के कुरामा विश्वस्त छु भने हाम्रा कार्यकर्ताले यसो होहल्ला गरे होला, मने मतपत्र पनि छोए होला, मने त्यहाँ बत्ती पनि लोड सेडिङ भयो होला, त्यही बेला मने मतपत्र हाल्ने जुन बाकस छ त्यो बाकसमा पनि यसो हात घुसायो होला, मने त्यो मतपत्रलाई यसो ल्याएर फाडे पनि होला, तर च्याते नै भन्ने चाहिँ म भन्न सक्दिनँ।
तर तपाईँको त्यहाँ छोरीलाई नै जिताउन तपाईँ चाहिँ किन यति धेरै भन्नाले तपाईँमा चाहिँ यति धेरै त्यो रहर चाहिँ किन जागेर आयो?
पहिलो कुरा त छोराले चुनाव नउठेपछि जिताउने त छोरीलाई नै हो। दोस्रो कुरा रेणु छोरी मात्रै होइनन्, माओवादी पार्टीको एउटा इमान्दार लगनशील कार्यकर्ता पनि हुन्, त्यो कुरो पनि हो। त्योभन्दा पनि प्रमुख कुरो मा नेपाली जनताले मने जनयुद्धलाई जुन ढङ्गले विश्लेषण गरेका थिए, हेरेका थिए, तर पछिल्लो चरणमा हामी चारैतिरबाट ब्याक हुँदै गएको स्थिति र कार्यकर्ताले पनि कतै बाबुरामजीले छोड्ने, कतै अर्कोले छोड्ने भने म आफ्नो पार्टी भए पनि यो तेस्रो मान्छेको विश्वास लाग्न छोडो। त्यसो हुँदा कम्तीमा एउटा जित्ने ठाउँमा आफ्नै परिवारको विश्वासिलो र कुनै पनि बेला धोका नदिने मान्छे चाहिन्छ भन्ने मेरो भित्री इच्छा भए पनि बाहिर चाहिँ पार्टी कार्यकर्ताको रूपमै उनलाई उठाएको हो।
जस्तो बाबुराम र विप्लवहरूले छोडेर गएपछि तपाईँको पार्टी अब अहिले तेस्रो स्थानमा खुम्चिएको छ, वैद्यजीहरू पनि बाहिरै हुनुहुन्छ, बडो तपाईँ सराप्दै हुनुहुन्छ अरे उहाँहरूलाई।
पहिलो कुरा त हामी भौतिकवादीहरू यो आशीर्वाद र सरापमा त्यति विश्वास गर्दैनौँ। त्यति हुँदाहुँदै पनि बाबुरामजीले जुन आफ्नो सक्कली अनुहार देखाउनु भयो, त्यो त उहाँले जुन अनुहार देखाउनु भयो त्यसले पुष्टि गर्छ कि उहाँ आफैले अनुहार हेरेपछि अहिले माने यो चुनावमा नयाँ शक्तिको अनुहार कस्तो देखियो उहाँले आफै मूल्याङ्कन गर्नुहोला। अब विप्लवजीको कुरा गर्दा माने एउटा हाम्रो माओवादी आन्दोलनमा एउटा विकृति के छ भन्दाखेरि तोडफोडमै रमाउने, हत्या हिंसामै आनन्द लिने, शान्ति भयो माने सबैतिर शिष्टता भयो भने हामी कतै बिरामी पो भयौँ कि भन्ने खालको मनोदशा पनि माने केही कथित क्रान्तिकारीमा हुन्छ। त्यसो हुँदा म उहाँहरूको बारेमा यति मात्रै बोलौँ, तर मलाई चिन्ता लागेको छैन, सराप लागेको छैन, किनभने झिँगाको सरापले डिँगा चाहिँ मर्दैन, तर जनताको सरापले डिँगो मर्दो रहेछ भन्ने कुरो चाहिँ हामीले यो पटकको निर्वाचनमा थाहा पायौँ।
विदेशका स्टेजहरूमा पर्फर्मेन्सका लागि अन्य कलाकारहरू पनि गइराख्नु भएकै छ, यद्यपि तपाईँ चाहिँ दोहोऱ्याएर तेहोऱ्याएर अथवा बढी चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, यस पछाडिको कारण के छ?
अब दुईटा कारण हुन सक्छन्। एउटा त मनोज गौरीले भनेको कुरो नबुझेर फेरि बुझ्नलाई बोलाएको हो कि,
त्यसको लागि त तपाईँ शेरबहादुर देउवा हुनु पर्यो, त्यो त होइन फेरि तपाईँ।
दोस्रो कारण चाहिँ मनोज गौरीले चाहिँ अलि इजी भएर उसलाई बिजी पार्न बोलाउनु भएको हो कि, तेस्रो कारण चाहिँ सरल छु, सहज छु, त्यसै गरी सिङ्गल छु, सस्तो पनि भएँ त्यसो हुँदा, र विशेष कुरो चाहिँ समकालीन हास्य व्यङ्ग्यको तात्कालीन विषयवस्तुमा मेरो स्ट्यान्डअपमा कभरेज हुने भएको कारणले पनि र देशभित्रका नेपाली र देश बाहिरका नेपालीहरूलाई जोड्ने भावनात्मक अभियान पनि मेरो कार्यक्रममा रहने भएको हुनाले यो कारणले पनि हुनसक्छ।
जस्तो अब मनोज दाई, तपाईँको यो कलाकारिता सङ्घर्षको यात्रामा अहिले यो स्टेजसम्म आइपुग्दा तपाईँ आफ्नो कलाकारिता यात्राबाट एकदमै सेटिस्फाइड नै हुनुहुन्छ। तपाईँको यो प्रस्तुतिहरू देख्दा, तपाईँसँग भेट्दा, तपाईँको बडी ल्याङ्ग्वेजले होइन सबै कुराहरू जे होस् खुसी नै हुनुहुन्छ होइन?
खुसी छु, तर खुसी म कलाकारितामा सफल छु भनेर खुसी भएको होइन। खुसीको कारण भित्रदेखि खुसी हुनुपर्छ। अब भोलि म विफल हुँदा, विदेश जान नपाउँदा, यहाँ दर्शकको ताली नपाउँदा चाहिँ रुन थालेँ भने त्यसलाई खुसी मानिँदैन, त्यो खहरै हो। म त अघि भने नि, म त नदी हुँ नि त। म एउटा धर्म निर्वाह गरिरहेको छु। मलाई अस्तित्वले, विज्ञानले, जीवनले दर्शकलाई हँसा भनेर अहिले पठाइरहेको छ। भोलि भाइ अब तेरो कोटा पुग्यो त अर्कोतिर ट्राई गर अथवा अर्को गरेर जिम्मा देला होइन, त्यो बेला म कुनै ठाउँमा गुमनाम बसौँला या अर्को प्रोफेसन अपनाउला, त्यो बेला पनि म यत्तिकै खुसी हुन्छु, यत्तिकै हाँसिरहेको हुन्छु। म कुनै ठाउँमा ध्यान सिकाइरहेको बेला पनि तपाईँ जोक बाबाको रूपमा मलाई चिन्नुहुन्छ भनेको अर्थ म खुसी छु, किनभने कलाकारिताको चर्चा, लोकप्रियता, सफलता मात्रै नभएर खुसी मान्छेको स्वभाव हो। त्यो तपाईँको पनि हो, तपाईँको पनि हो, तर विभिन्न कारणले दमित भएको हुन्छ नि त, त्यसलाई अङ्कुरित हुन दिनुपर्छ। म खुसी छु, खुसी रहन्छु, खुसी रहनेछु।
जस्तो अब तपाईँलाई हामी यो इन्टरभ्यू लिन यो सिस्नो पानीको चाहिँ अफिस कार्यालयमा आउँदाखेरि तपाईँ खाल्डो साहित्य रचनामा हुनुहुन्थ्यो, त्यो चाहिँ कान्तिपुर साप्ताहिकको तपाईँको रेगुलर त्यो कलम नै छ त्यहाँ होइन? यो के हो खाल्डो साहित्य, अलिकति भनिदिनुहोस् न दाइ।
खाल्डो, उही खाल्डो जुन 15 दिन पुर्नका लागि
प्रधानमन्त्रीजीले आदेश दिइसक्नु भएको छ भनेदेखिलाई।
अब मलाई ताजुब लागेको कुरो नि, पहिलो कुरो त खाल्डो पुर्नका लागि प्रधानमन्त्रीकै आदेश चाहिने, यो गजब के हो? मानौँ कि अब खाल्डो किन खनियो? पाइप बिछ्याउन। अब मान्छे ठुलो दुर्घटना भयो, त्यो भिडियो जुन नानी फसिन्, सायद त्यो भिडियो हेरेर नरुने नेपाली कोही पनि थिएनन् होला, अथवा जसले भिडियो हेरे ती सबै मान्छेहरू रोए, त्यो आफ्नो ठाउँमा छ। तर खाल्डो पुर्नु दीर्घकालीन समाधान होइन नि त। मानौँ अहिले प्रधानमन्त्रीको आदेशमा खाल्डो पुरियो, त्यो त पानी ल्याउन खन्या हो। भोलि जनताले पानीको डिमान्ड गर्छन्, जलस्रोत मन्त्रीले फेरि खाल्डो खन् भन्लान् होइन, फेरि उता खानेपानी निकायले खाल्डो खन्ला, त्यस पछाडि फेरि के अरे यातायातमा सडक मन्त्रालयले चाहिँ पिच गर्नु पर्यो भन्ला, फेरि खनेको फेरि पिच पुर्नु पर्यो, फेरि पिच गर्दैछ सडकले, उता लाएर विद्युत प्राधिकरण पोल गाड्नु पर्यो, फेरि खन् भन्ला। योजना, व्यवस्थापन, डिजाइन, कार्ययोजना बिना देश चलिरहेछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यो खाल्डो खन्ने र पुर्ने समाधान होइन, योजना समाधान हो भन्ने गजुरियल विश्लेषण हो यसमा चाहिँ।
यसको लागि चाहिँ अब कान्तिपुर साप्ताहिक पनि हेर्नु पऱ्यो, त्यसमा विस्तृत आउँदैछ र तपाईँले फेरि आफ्नो फेसबुकमा पनि त्यो सेयर गर्नुहुन्छ।
गर्छु। र अहिले मैले चाहिँ के गरेँ, सोसियल इस्युमा जो अब लेखनको एउटा जमाना थियो, अब दृश्यको जमाना छ। अब जसरी तपाईँको युट्युब च्यानलमा बोलिरहेको छु, मैले लेखनमा या पब्लिकमा या साथीभाइहरू बिचमा गर्ने सुन्दर कुराकानीहरू पनि आम दर्शकका लागि प्रिय र मनोरञ्जक हुन सक्छन्। तिनै चिजहरूलाई म रेगुलर विकली करेन्ट इस्युमा गजुरियल कुराहरू पनि आउँदैछन्
तपाईँका चाँडै कुन च्यानलबाट आउँछ?
चाँडै। अब त च्यानल त हरेकले खोल्न पाएन, गजुरेल च्यानल।
एनिवेज, जस्तो दाइ अब यो अहिले मुलुकको तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, सपोज देउबाज्यू हुनुहुन्छ, तर काम त साह्रै ढिलो भइरहेछ प्रधानमन्त्रीज्यू।
कसले भन्नु तपाईँले?
अब यो कति महिना भइसक्यो तपाईँले मन्त्री परिषद पनि विस्तार गर्न सक्नु भएको छैन, खालि मान्छे थर्काउनुहुन्छ, के गर्न खोज्नु भएको हो यो?
अब भन्दैछ तपाईँ पनि ती काटेर पठा मान्छे हो, काम हुँदैछ, काम भइरहेको छ, किन भएन? ऊ खाल्टो खन्यो, फेरि पुऱ्यो, फेरि पुर्छ, फेरि गर्छ, काम एउटा जताभरि काम त हुनु भइहाल्छ।
अब जस्तो तपाईँले चाहिँ अरू विदेशतिरका नेताले चाहिँ नुन दियो भने सुन बनाउँछन्, तपाईँ चाहिँ सुनलाई नुन बनाइदिनु भयो तपाईँले।
ए बाबा भनेदेखिलाई यो सुन तस्करको कुरा कसले त भन्यो, कुन देशमा के भनेदेखिलाई नुनलाई सुन बनाएको छ भने तपाईँले कहाँ सुन एउटा नेपालमा भएको एउटा सुन खानी पनि भने हामीले खोज्न सकिरहेको छैन भनेदेखिलाई। त्यसै तपाईँ सुन सुन भनेर हावा कुरो गर्ने भने तपाईँ बढ्दा बोल्दैन तपाईँहरू, मलाई थाहा छैन, तपाईँ न्यु खोजिरहनु भएको छ भनेदेखिलाई।
तपाईँ जस्तो अहिले प्रचण्डसँग चाहिँ तपाईँको एकदमै मित्रता, तपाईँको बोयफ्रेन्ड नै हो भन्छन् नि प्रचण्ड,
फटा कुरा नहोस् भन्दै हावा कुरा म समलिङ्गी हो र भनेदेखिलाई बोयफ्रेन्ड हुनलाई हावा कुरा गर्दा बिहा गरेर त्यत्रो चाहिँ श्रीमती आर्जोको कुरा गर्नु, अरे प्रचण्डलाई बोयफ्रेन्ड बनाएर के कुरा हाल्नु?
तर उहाँले जुन साथ सहयोग गरिराख्नु भएको छ, बोयफ्रेन्ड नभनौँ बेस्ट फ्रेन्ड भनौँ अझ, त्यो चाहिँ हो, बेस्ट फ्रेन्ड चाहिँ हो
अब त्यो के भन्नुहोस् तपाईँ, भन्नुहोस् न मलाई।
तपाईँको, जे होस् बेस्ट फ्रेन्ड नै हो प्रचण्ड। अहिले 9 महिनापछि उहाँले खुरुक्क छोडिदिनु भयो नि त।
अब त्यो विश्वास पनि हुँदैन अहिले पनि, यो त्यो कम्युनिस्टको त भन्ने विश्वास पनि हुँदैन। कुन दिन केपी ओलीसँग लसपस गर्ने मलाई कुनै मलाई विश्वास पनि छैन।
हुन्छ प्रधानमन्त्रीज्यू, मलाई धेरै हँसाउनु भयो तपाईँले, म थामी नै सकिनँ आफैले आफैलाई।
हाँसी कलाकार नठान्नुहोस् भन्ने जानुहोस् मनोज गोयलसँग।
धन्यवाद प्रधानमन्त्रीज्यू।
Thank you.
ए दाइले हँसिनु पसिनु हुने।
ए भाइ
ए ल दाइ, अब चाहिँ अब सक्यो, अब सक्यो दाइको।
सिद्धियो होला।
अब मनोज दाइ, जस्तो अब तपाईँको कलाकारिता यात्रा जसरी अगाडि बढिरहेको छ, जुन रफ्तारमा तपाईँले आफूलाई कहिले पनि एक नम्बर मिडियामा अथवा हामीसँग भेटघाट हुँदा पनि म नम्बर 1 होइन भनेर भन्नुहुन्छ, तर आम दर्शकको नजरमा तपाईँ त्यसरी देखिनुहुन्छ अथवा आम दर्शकले त्यसरी हेर्छन्, त्यो त एउटा पोजिटिभ पाटो भयो। तपाईँको आगामी दिनहरू अत्यन्तै चाहिँ फलदायी हुन्, यो तपाईँको कलाकारिता यात्रा अझ मौलाएर जाओस्, हामी यही शुभकामना दिन चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। र दाइ, जाँदा जाँदै तपाईँले केही जस्तो धेरै कुराहरू फेरि पनि हामीलाई पनि शुभकामना दिनुहुन्छ, यो मेरो अनलाइन टिभीलाई पनि।
एकदम हेरिरहेको छु, नाम बिर्स्यौँला भनेर हेरिरहेको छु मैले।
दाईको म पर्सनल्ली फ्यान पनि हो, यो कुरो पनि मैले खुलाएँ दाई, जिल्लावासी हुनुको नाताले मात्रै होइन,
जिल्लावासी होइन, हामी जिल्ला निवासी हो।
तपाईँले त्यो
बासी त हिजोको कुरा हो।
जुङ्गेको कुरा पनि अहिले ल्याउनुहुन्छ। एनिवेज दाई, जस्तो रामदेवले छ नि, बाबा रामदेवले नेपालको जडीबुटीको धेरै प्रशंसा गर्नुभएको छ यहाँको यो अर्ग्यानिक चिजहरूको, तर बाबा रामदेवले यदि यहाँको अर्ग्यानिक ब्युटी भन्नुहोस् न, नारीको सुन्दरतालाई, नेपाली नारीको सुन्दरतालाई व्याख्या गर्नुभयो भने कसरी गर्नुहुन्छ होला, त्यो एउटा छोटो जाओस् न दाई।
देखो, सबसे पहले आज के नारियों में मेकअप ज्यादा है, मेकअप नहीं वेकअप ज्यादा हो तो कोई भी मेकअप का सामान नहीं चाहिए। करो ना करो, कपालभाति करते रहो भाई।
यो नेपाली नारीहरू चाहिँ कस्तो लाग्छ बाबाजी तपाईँलाई?
और देखो, नारी जो है दो प्रकार का होता है, एक ये नारी है और दूसरी ये नारी है। जब मैं काठमांडू आया था तो काठमांडू में पहली बार एयरपोर्ट में मैंने वो ज्योति मगर को देखा, उसके बाद मेरी आंख जो है ऐसे के ऐसा रह गया है। करो ना कपालभाति करते रहो।
भनेपछि बाबाजीलाई नेपालका केटीहरू एकदमै ज्योति मगर एकदम हट लाग्नुहुन्छ।
केटी तो दूसरी बात है, केटी से ज्यादा यहाँ का जड़ी बूटी बन पड़ता है, क्योंकि हम लोग नेपाल से जो जड़ी बूटी जो है हम यहाँ से कलेक्ट करते हैं और इंडिया में ले जाके जड़ी जो है विदेश में बेचते हैं और बूटी जो है नेपाली को फिरता देते हैं। बोलो बाबा रामदेव की।
Thank you so much दाई, यो एकदमै तपाईँको प्रेसियस टाइम हामीलाई छुट्याइदिनु भएको छ। अरू के भनौँ तपाईँलाई, एकदमै मुरी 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 धन्यवाद। मेरो अनलाइन टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ दाई।
Thank you. तपाईँलाई पनि मेरो मुरीभन्दा पनि माथि क्विन्टलका क्विन्टल, टनका टन, एकदम अन्तरात्मादेखि नै तपाईँको यो नयाँ च्यानललाई शुभकामना छ, बधाई छ, धन्यवाद छ। यसले तपाईँको च्यानलले विश्वभरिका नेपालीहरूलाई जोडोस्, सकारात्मक कुराहरू मात्रै पठाओस्, किनभने अहिले नेगेटिभिटी यति शक्तिशाली भएर यो ब्रह्माण्डमा त्यो इनर्जीको रूपमा घुमिरहेको छ। नेगेटिभ इनर्जीको बोलावाला भएको बेला पोजिटिभ इनर्जीहरू ज्यादै कम छन्, तर जुन पोजिटिभ इनर्जी हृदयको केन्द्रबाट उत्पत्ति हुन्छ त्यसले ठुल्ठुला नेगेटिभिटीलाई पनि परास्त गर्न सक्छ। यो च्यानल, यो तरङ्गबाट जाने पोजिटिभ तरङ्ग शक्तिशाली बनोस्। शुभकामना।
Thank you so much दाइ।